कुलमान घिसिङ प्राधिकरण मिलेर अनियमितता गरेको आरोप लगाएको छ। कुलमान घिसिङ जस्तो स्वच्छ छवि भएको देशभक्त मान्छेलाई चाहिँ अनियमितताको आरोप लगाएको छ। यदि कुलमान घिसिङले गलत गरेको भए कुलमान घिसिङले कारवाही गर्नुपर्छ। 3 करोड नेपालीले थाहा छ कुलमान घिसिङले गर्दा देश उज्यालो भएको छ। उहाँको नेतृत्वमा अब फेरि यो देश एउटा नयाँ युगमा प्रवेश गर्नेछ। कुलमान घिसिङ अहिले ऊर्जा मन्त्री हुनुहुन्छ। 3वटा मन्त्रालयको उहाँले एउटा ठुलो आरोप लगाएको छ। नेपालको विद्युत आपूर्ति सुनिश्चित गर्न नेपाल विद्युत प्राधिकरणले भारतीय कम्पनी पिटिसी इन्डियासँग गरेको विद्युत खरिद सम्झौतामाथि अनियमितताको आरोप गरिएको छ। भ्रम र दुष्प्रचार गरिएको भनेर प्राधिकरणले एउटा खण्डन गरेको छ। मन्त्री कुलमान घिसिङले समेत सामाजिक सञ्जाल फेसबुक मार्फत स्पष्ट पार्दै यो निर्णय कुनै व्यक्तिगत स्वार्थ वा सेटिङको उपज नभई पूर्ण रूपमा राष्ट्र र जनताको हितमा गरिएको ऐतिहासिक कदम भएको घोषणा गरेका छन्। प्राधिकरणको अनुसार हिउँदमा चाहिँ विद्युत व्यवस्थापनको सबभन्दा सस्तो र पारदर्शी प्रक्रिया अपनाएर हिउँदयाममा विद्युत आपूर्ति गर्ने, यो चाहिँ विद्युत नियमन आयोगको स्वीकृतिमा सम्झौता गरिएको भनेको छ। यस्ता आधारहीन आरोपहरू विद्युत आपूर्ति निश्चित गर्ने राष्ट्रिय प्रयासलाई बदनाम गर्ने दूषित मनसायबाट प्रेरित भएको प्राधिकरणको भनाइ छ। भयो के भन्दाखेरि वर्षायाममा धेरै पानी पर्छ, विद्युत धेरै हुन्छ, यहाँबाट भारतमा निर्यात गर्नुपर्ने अवस्था हुन्छ, सुक्दै जान्छ। यो हिउँदको याममा भारतबाट बिजुली आयात गर्नुपर्ने हुन्छ। मन्त्री कुलमान घिसिङले र नेपाल विद्युत प्राधिकरणले चाहिँ एउटा खालको यस्तो चाहिँ आरोप खेप्नु परेको छ। अहिले प्राधिकरणले चाहिँ भारतीय कम्पनीहरू बीच गरिएको खुला प्रतिस्पर्धाबाट बोलपत्र आह्वान गरेर पिटिसी इन्डियाको प्रस्ताव सबैभन्दा सस्तो उपयुक्त पाएर चाहिँ यो खालको हामीले ल्याएको हो, यो चाहिँ कुनै छलछाम छैन भनेर भनिरहेको अवस्थामा कुलमान घिसिङ प्राधिकरण मिलेर अनियमितता गरेको आरोप लगाएको छ। कुलमान घिसिङ जस्तो स्वच्छ छवि भएको देशभक्त मान्छेलाई चाहिँ अनियमितताको आरोप लगाएको छ। यदि कुलमान घिसिङले गलत गरेको भए कुलमान घिसिङले कारवाही गर्नुपर्छ। पदमा भएर यदि त्यो पदमा भएर त्यस्तो खालको गलत अनियमितता भ्रष्टाचार गरेको हो भने, तर कुरा के आयो, सबै प्रश्न छ, यो तरिकाले गरेको हो, खरिद यसरी गरिएको हो, बिटको आह्वान गरिएको थियो, जम्मै प्रक्रिया मार्फत गरिएको थियो, यहाँ कुनै छलछाम छैन, सेटिङ छैन, होइन। यो खालको सम्झौता गर्दाखेरि चाहिँ एउटा खालको अहिले जुन खालको सम्झौता गरिराख्दाखेरि यति प्रति युनिट चाहिँ 6.95 भारूले पाउँछ अहिले नै प्रस्ताव गर्यो भने, जस्तै अहिले सम्झौता गरेन भने हिउँदयाममा गर्यो भने त त्यो प्रस्ताव गर्यो भने के हुन्छ, 10 रुपियाँ युनिटसम्म हामीले खरिद गर्नुपर्ने हुन्छ। देशलाई आर्थिक बेभारबाट जोगाएको भनेर चाहिँ प्रशंसा गर्नुपर्ने ठाउँमा अनियमितताको आरोप लगायो, करोड घोटाला भयो, यहाँ हिसाब मिलेर कुलमान घिसिङ र प्राधिकरण मिलेर भ्रम पार्न खोज्यो भनेर यस्तो खालको आरोप लगाएको छ। यो सम्झौता फेरि विद्युत नियमन आयोग छ जुन इनर्जी रेगुलेटरी कमिसन र भारतीय निकाय बीचको औपचारिक स्वीकृतिपछि मात्रै कार्यान्वयनमा आउने भएकाले यसमा कुनै प्रकारको अपारदर्शिताको गुन्जाइस छैन भनेर स्पष्ट पारेको छ प्राधिकरणले। फेरि कुलमान घिसिङले के भन्नुभएको छ भने यो निर्णय कुनै व्यक्तिगत स्वार्थ, सेटिङ वा नाजायज कारणको लागि होइन, राष्ट्र र नेपाल विद्युत प्राधिकरणको हितमा गरिएको हो भन्ने आफ्नो अडानलाई दोहोऱ्याएका छन्। घिसिङले नेपालको नदी प्रवाहमा आधारित विद्युत प्रणालीको चाहिँ वास्तविकता बुझ्दै वर्षायाममा अधिशेष बिजुली निर्यात गर्ने र सुखायाममा न्यूनतम परिणाममा बिजुली आयात गर्ने रणनीति अत्यन्त आवश्यक रहेको जोड दिनुभयो। यो सम्झौता सोही दीर्घकालीन सोचको उपज हो। हेर्नुहोस् त कति दूरदर्शी छन्। कुलमान घिसिङले के गर्नुभयो, यदि अहिले सम्झौता नगर्ने हो भने हिउँदयाममा चाहिँ प्रति युनिट 10 रुपियाँ पर्ने, अत्याधिक भार पर्छ, महँगो विद्युत आपूर्ति गर्नुपर्छ। अहिले नै उहाँले बिट आह्वान गरेर चाहिँ विद्युत आयातको लागि सम्झौता गरेर आउँदाखेरि एउटा के खालको फन्ड निकाल्यो, विद्युत प्राधिकरण कुलमान घिसिङ मिलेर एउटा खालको अनियमितता गर्यो, यति करोड हिसाब मिलेर भनेर सामाजिक सञ्जालमा चाहिँ अनलाइन के अनलाइनहरूले समाचार लेख्यो भनेर उहाँले खण्डन गर्नुभएको छ। यदि कुलमान घिसिङ दोषी हो भने कारवाही गर्नुपर्छ। प्रधानमन्त्रीले स्वयं कुलमान घिसिङले नै पटक पटक यदि अनियमितता गरेको कोही छ भने, यदि अनियमितता गर्छ, भ्रष्टाचार गर्छ भने कडाभन्दा कडा कारवाही गर्ने उहाँले उद्घोष गर्दै आउनुभएको छ। यो कुरा उहाँले गर्न सक्नुहुन्छ। भ्रम र दुष्प्रचार विरुद्ध चाहिँ प्राधिकरणले नै एउटा विज्ञप्ति निकालेर आफ्नो उपलब्धिलाई धुमिल पार्न खोजेको चाहिँ कडा चेतावनी पनि दिएको छ। विज्ञप्तिमा भनेको छ, निराधार कपोलकल्पित आरोप लगाएर प्राधिकरणमाथि चाहिँ प्रहार गर्न खोजिएको आरोप लगाएको छ, भ्रम फैलाउन खोजिएको छ। हेर्नुहोस् दर्शकबिन, कुलमान घिसिङ मात्र यस्ता व्यक्ति हुन् दर्शकबिन जसले लोड सेडिङ मुक्त गर्यो। हामी अँध्यारोमा थियौँ, त्यो अँध्यारोबाट मुक्ति दिलायो र अहिले मन्त्री कुलमान घिसिङ भइसकेपछि उहाँले निरन्तर 18 घन्टाभन्दा लामो समय खटेर काम गरिरहनु भएको छ। न सार्वजनिक बिदा, न शनिबार, न अन्य कुनै, सबैमा उहाँले देश र जनताको निम्ति खटेर काम गरिरहनु भएको छ। वर्तमान विद्युत खरिद सम्झौतामाथि उहाँमाथि आरोप लगाएको छ। प्राधिकरण र कुलमान घिसिङले राष्ट्रहितलाई नै सर्वोपरि राखेर निर्णय गराएको कुरामा फेरि जोड दिनुभएको छ। यो घटनाले ऊर्जा सुरक्षाको संवेदनशील क्षेत्रमा अनावश्यक राजनीतिक खेल, हेर्नुहोस् त, कुलमान घिसिङलाई कसरी चाहिँ बदनाम गराउन सकिन्छ, दुष्प्रचार गर्न सकिन्छ, कुलमान घिसिङमाथि चाहिँ एउटा हिलो छाप्ने काम कसरी गर्न सकिन्छ भनेर एउटा जुन खालको तानाबाना बुनिएको छ, यो कुनै पनि हालतमा सम्भव छैन। किन सबैजना जनता सचेत छन्। र फेरि पनि दोहोऱ्याउँछु, यदि कुलमान घिसिङले गलत गरेको हो भने कुलमान घिसिङलाई अरूलाई भन्दा 100 गुणा बढी कारवाही हुनुपर्छ। फेरि अर्को कुरा, यसै गरी डेडिकेटेड र टङ लाइनको विवाद छ, जुन खालको उद्योगीहरूले एउटा खालको बक्यौता नतिरिरहेको अवस्थामा कुलमान घिसिङ अर्थमन्त्री र स्वयं प्रधानमन्त्री बीच बसेर एउटा वाणिज्य महासङ्घ बीच चाहिँ एउटा समन्वय भएको थियो, मौखिक रूपमा सहमति भएको थियो। त्यो कार्यान्वयन गर्नको निम्ति एउटा पत्र चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयलाई पत्र लेख्दै प्रधानमन्त्री कार्यालयले सहमति कार्यान्वयन गर्न भनेको छ। 17 कार्तिक 2082 उहाँहरू छलफल गर्नुभएको थियो। अर्थमन्त्री रामेश्वर खनाल हुनुहुन्थ्यो, ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्थ्यो र मुख्य सचिव सहित बैठकमा महासङ्घसँग मौखिक सहमति गरेको थियो। छलफलले के भनेको थियो, भुक्तानी महसुल सरलीकरण गर्ने तथा पुनरावलोकन शून्य व्यवस्था मिलाउन सहमति गरेको थियो। 28 किस्ताको एक किस्ता बराबर रकमलाई किस्ताको रूपमा नभई विवादित रकम मानी धरोटीको रूपमा बुझाउने र त्यसपछि उहाँहरू पुनरावलोकनमा कानुनी चाहिँ बाटोमा कानुनी बाटो रोज्न सक्ने, आफ्नो चाहिँ फरक मत राखेर समेत पत्र लेखेर समेत एउटा खालको चाहिँ अगाडि बढ्न सक्ने महासङ्घ अध्यक्ष चन्द्र ढकालले जानकारी दिनुभएको छ। सम्बन्धित उद्योगीले नै प्राधिकरणमा धरोटी बुझाउँदा नै सोही निवेदनमा मैले भनिहालेँ नि आफ्नो असहमति समेत राखेर पुनरावलोकन वा अन्य व्यवहार उल्लेख गरी पेश गर्न सक्ने सहमति भएको थियो। यो लामो समयदेखिको विवाद जो अहिले ऊर्जा मन्त्री कुलमान घिसिङ हुनुहुन्छ, उहाँ नेपाल विद्युत प्राधिकरणमा लामो समय चाहिँ उहाँ कार्यकारी निर्देशक भएर काम गर्नुभएको थियो। अहिले स्वयं उहाँ मन्त्री हुनुभएको छ। यो विषय एउटा किनारा लाग्ने स्थिति बनेको छ। दर्शकवृन्द, यदि कुलमान घिसिङ र विद्युत प्राधिकरणले चाहिँ एउटा खालको चाहिँ अनियमितता गरेको हो भने उहाँहरूमाथि कारवाही हुनैपर्छ। तर जुन खालको प्राधिकरणमाथि चाहिँ एउटा खालको दुष्प्रचार गर्ने निकै निन्दनीय छ। अर्को कुरा, एनभिभिएनले प्रति युनिट 7.67 भारूको पेश गरिएको, पिटिसी इन्डियाले चाहिँ प्रति युनिट 6.95 भारूको तुलनात्मक रूपमा सस्तो दर कायम गरेको थियो। यसरी प्राधिकरणले राष्ट्रिय ढुकुटीको बचत गर्ने लक्ष्यसहित यस्तो विकल्प छानेको थियो। एउटा खालको भ्रमको दुनियाँ छ, भ्रममा अलिकति हो कि भन्ने होइन, जुन भिडको पछि लाग्ने कुरा छ, सत्य कुरा यही हो। कुलमान घिसिङ अहोरात्र देश र जनताको निम्ति खट्दा समेत यस्तो आरोह अवरोह बनाएको छ। उनलाई गलत देखाउनको निम्ति यस्ता प्रयासहरू भइरहेका छन्। अहिले मात्र होइन, विगतमा पनि भएको थियो। लोड सेडिङ जुन चरम लोड सेडिङमा हुँदा समेत, जनताहरू अँध्यारोमा हुँदा समेत केही शक्ति यस्ता लागे जनता अँध्यारोमै बस्नुपर्छ, जनताले अँध्यारो मन पराउँछन् भन्ने टाइपको एउटा खालको जुन खालको भाषी स्थापित गर्न खोजिएको थियो। कुलमान घिसिङलाई विभिन्न बहानामा उहाँले लोड सेडिङ हटाएकै होइन, उहाँको सफल नेतृत्व नै होइन भन्ने खालको जस नदिने कार्य गरेको थियो। यो 3 करोड नेपालीले थाहा छ, कुलमान घिसिङले गर्दा देश उज्यालो भएको छ। उहाँको नेतृत्वमा अब फेरि यो देश एउटा नयाँ युगमा प्रवेश गर्नेछ। भिडियोलाई माया गरिदिनु भयो, अन्तिम समयसम्म हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। यो ऊर्जा सङ्कट टार्न र उपभोक्तालाई निरन्तर विद्युत आपूर्ति सुनिश्चित गर्ने नेपाल विद्युत प्राधिकरणले भारतीय कम्पनी पिटिसी इन्डियासँग गरेको विद्युत खरिद सम्झौतामाथि लगाएको अनियमितताका आरोपहरू नियोजित भ्रम र दुष्प्रचार भएको कुरा उल्लेख गर्दै आजलाई बिदा चाहन्छु। नमस्कार।